पछिल्लो समय नेपालमा सहकारी ठगी कति भयावह छ भन्ने कुरा यसमा संलग्न आरोपीहरू पक्राउ परेको तथ्याङ्कबाटै खुलस्त हुन्छ। सहकारीको रकमलाई विभिन्न व्यक्ति र सङ्घ संस्थाहरूले ऋण लिँदै आफू खुसी खर्च गरेसँगै पछिल्लो समयमा सहकारी धराशायी हुन पुगेको हो। हजारौं बचतकर्ताहरू अहिले पीडित भएका छन्। सहकारी सञ्चालक र केही व्यक्तिहरूको अवैध साँठगाँठमा ऋण लिएर अपचलन गर्नेहरूमध्ये एक दशकमा 669 जनालाई प्रहरीले पक्राउ गरेको छ। 1540 जना अहिले फरार रहेका छन्। धेरैजसो पैसावाल र शक्तिशाली व्यक्तिहरू सहकारी ठगीका नाममा पक्राउ परेको प्रहरीको तयार गरेको सूचीमा रहेको छ। पक्राउ परेका सबैजसो पूर्वपक्षका लागि जेलमा रहेका छन्। 24,224 जना पीडित सर्वसाधारणले दिएको 268 उजुरीका आधारमा प्रहरीले 669 जनालाई पक्राउ गरेको हो। यही बीचमा 1540 जना भने फरार रहेका छन्। यी उजुरीमा प्रहरी अनुसन्धान गरी प्रतिवेदन बुझाएपछि 111 मुद्दा दर्ता भएका छन्। यी मुद्दामा 1391 जनालाई अभियुक्त बनाइएको छ। अदालत पुगेका मुद्दामा 1 अर्ब 90 करोड 46 लाख बिगो कायम गरिएको छ। सहकारी ठगीमा 35वटा मुद्दामा सजाय तोकिएको छ भने 58वटा मुद्दा अहिले विचाराधीन छन्। कतिपय मुद्दा पुनरावेदनका लागि सरकारी वकिल कार्यालयमा छन्। संसदीय छानबिन विशेष समितिले कारबाहीका लागि गरेको सिफारिस अनुसार नेपाल प्रहरीका पूर्व डीआईजी समेत रहेका गोर्खा मिडिया तत्कालीन सञ्चालक छविलाल जोशी आइतबार पक्राउ परेका छन्। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा सहकारीबाट ठगिएको रकम, हाल चलिरहेका मुद्दा र भएका फैसलाको विश्लेषण गरिएको छ। सहकारीको रकम अपचलन सम्बन्धी संसदीय विशेष छानबिन समितिले गोर्खा मिडिया प्रालीमा अनियमित तवरबाट विभिन्न सहकारीबाट 65 करोड लगानी भएको निष्कर्ष निकालेको थियो। समितिले गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक तथा पूर्व गृहमन्त्री रवि लामिछाने, अध्यक्ष जीबी राई, सञ्चालक कुमार रम्तेल र सदस्य छविलाल जोशीलाई कारवाही सिफारिस समेत गरेको थियो। सो प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णयपछि आइतबार नै गोर्खा मिडिया प्रालीका पूर्व सञ्चालक एवं पूर्व डीआईजी छविलाल जोशी पक्राउ पर्नु भएको छ। उहाँलाई काठमाडौँमा पक्राउ गरेर आइतबार बेलुकी कास्की पुर्याइएको थियो। जोशी पक्राउ परेपछि अब रवि पनि पक्राउ पर्ने अनुमान रासोपाका नेता कार्यकर्ताहरूले गरेका छन्। 10 दिने भ्रमणका लागि शनिबार चीन पुगेका रासोपा उपसभापति डाक्टर सोनिम वाग्ले सहित नेताहरूलाई आकस्मिक रूपमा भ्रमण छोडाएर स्वदेश फर्किन रासोपाले निर्देशन दिइसकेको छ। आइतबार राति रासोपाले आफ्ना समर्थकहरूलाई पार्टी कार्यालय वनस्थलीमा भेला हुन आह्वान गरेको थियो। सो भेलालाई सभापति लामिछानेले आफूले नबिगारिएकाले नडराउने बताएका थिए। भ्रष्टाचार तथा वित्तीय अनुसन्धानहीनता व्यक्तिगत तहमा आफै ठूलो समस्या होइन, तर त्यसलाई नियमन, कारवाही तथा नियन्त्रण गर्न सकिन्छ। तर जब यो संस्थागत हुन्छ, निश्चित संस्था र भिडन्तले त्यसको प्रतिरक्षा गर्न खोज्छ, यो आफैमा जटिल विषय बन्ने गर्दछ। लोकतन्त्र भनेको विधिको शासनमा चल्ने राज्य हो। लोकतान्त्रिक राज्य संस्थागत दबाव र भिडन्तसँग डराएर आफ्ना कर्तव्यबाट च्युत हुने हो भने आफै अर्थहीन बन्न पुग्छ। तसर्थ संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न सरकार अलिकति पनि हिचकिचाउनु हुँदैन। गोर्खा मिडिया नेटवर्क प्रणाली मात्र होइन, यस्ता सबै प्रकरण र घटनामा संलग्न पात्रप्रति राज्य निर्मम हुन जरुरी छ। सहकारी ठगी पीडित नागरिकको न्याय बाहेक अरू सबै कुरा गौण र तपसिल हुन्। आम नेपाली टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट।